NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
आदरणीय दर्शक, यो साल हाम्रो देशमा धेरै दुर्घटना हुन्छ भनेर ज्योतिषीहरूको पनि भविष्यवाणी बाहिर आएको थियो। हामीले ज्योतिषसँग कुरा गर्दाखेरि पनि प्लेन दुर्घटनाको कुरा, बस दुर्घटनाको कुरा र भवितव्य यो साल नेपाल र नेपालीको लागि चाहिँ धेरै क्षति हुन्छ भनेर भनिएको थियो। आज जुन किसिमको जहाज दुर्घटना भयो, सौर्य एयरको जहाज दुर्घटना भयो, एकजना पाइलटको उपचार भइराखेको छ केएमसीमा। म त्यहाँ गएर आएँ, त्यहाँको अवस्था हेर्दाखेरि केही सुधारहरू भएको छ, तर जहाज दुर्घटना भयो। कसरी त जहाज दुर्घटना भयो? यतातिर हाम्रो राज्य संयन्त्रले साँच्चीकै अब ध्यान दिनु पर्दैन? यी जहाजहरू चलाउनु उपयुक्त थियो? यी जहाजहरू जसरी उडिरहेका छन्, यस्तो जहाजहरूलाई साँच्चीकै हामीले उड्नुभन्दा अगाडि के अनुगमन गर्नु पर्दैन? नागरिक उड्डयन प्राधिकरणले हेर्नु पर्दैन? कुन जहाज चाहिँ उपयुक्त छ उड्नको लागि भनेर हाम्रो राज्य संयन्त्रले ध्यान दिनु पर्दैन? हाम्रो देशमा एकपटक जहाज दुर्घटना भएको, धेरै जहाज दुर्घटना भइसक्यो, तर पनि राज्य संयन्त्र चुकेको छ, चुकेको छ। कुनै किसिमको छ नि न अनुसन्धान हुन्छ, न राम्रोसँग जहाजमा चाहिँ बस्नु अघि राम्रोसँग त्यो जहाज उडाउनको लागि ठिक छ कि छैन भनेर नागरिक उड्डयन प्राधिकरणले हेर्नु पर्दैन, त्यहाँको प्राविधिक पक्षले हेर्नु पर्दैन। आज अकालमा मृत्यु भयो, कति पीडा होला। त्यतातिर राज्य संयन्त्रको ध्यान गएको छ। यस्तो दुःखद घटना भइराख्दाखेरि हाम्रो देश नेपाल आज विश्वमा के यो एयरपोर्ट सुरक्षित छ? यो एयरपोर्टबाट उड्दा उड्दै धेरै जहाजहरू दुर्घटनामा परेका छन्। हामीले यसको दिगो समाधान खोज्न सक्यौँ? आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। हामी लगातार तपाईँलाई देखाउनेछौँ। यो जहाज दुर्घटना त भयो, एउटा छानबिन समिति गठन हुन्छ उच्च स्तरीय, अनि त्यसले ल्याएको प्रतिवेदन थन्क्याइन्छ दराजमा। अहिलेसम्म कुनै पनि प्रतिवेदन कार्यान्वयन भएको छैन। आज 12 दिन अगाडि दुईवटा बस खस्यो त्रिशुलीमा। त्यो बसको जुन किसिमको पीडा जनताले खेपिरहँदा, अझ कतिपय यात्रुहरू अज्ञात भइरहँदा अर्को दुर्घटना यहाँ भएको छ। कस्तो अवस्थामा छौँ आज हामी? हामीले उद्धार गर्न सकेनौँ बसका यात्रुहरूलाई, अझै पनि बस हामीले पत्ता लगाउन सकेका छैनौँ। तर जहाँ दुर्घटना भयो, आज उद्धार पनि भयो, तर हामीले पाइलट बाहेक कसैलाई बचाउन सकेनौँ। त्यसैले तपाईँलाई हामी देखाउन चाहन्छौँ हाम्रो देशको यो अवस्था, अहिलेको परिस्थिति हामीले लगातार तपाईँलाई आज देखाइरहेका छौँ। तर हामी यो जहाज दुर्घटनाको बारेमा गहिरोमा गएर खोतल्न चाहन्छौँ। दिनभरि तपाईँलाई हामी यसको भित्री पात्रामा चाहिँ बहस गर्न चाहन्छौँ। हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल साँच्चीकै किन असुरक्षित बन्दै गएको छ, के कारणले, यसबारेमा अब हामीले एउटा दिगो समाधान खोज्नै पर्छ। राज्य संयन्त्रले अहिले मन्त्री परिषदको बैठक पनि बस्ला, उच्चस्तरीय छानबिन समिति पनि गठन होला र छानबिन समितिले प्रतिवेदन पनि बुझाउला, तर त्यसको दिगो हामीले समाधान खोज्यौँ।
जहाजहरू कतिवटा छन्, कस्ता जहाजहरू उडिराखेका छन्, यो जहाज कति पुरानो हो, सौर्य एयरलाइन्सको जहाज आज 21 वर्ष नागेको जहाज हामीले चलाइराखेका छौँ। अन्तर्राष्ट्रिय मान्यता के छ? 20 वर्ष नागेपछि कुनै पनि जहाज चलाउन पाइँदैन, तर उसले शक्तिको पहुँचमा जहाज चलाइरहेछ, कसैले हेर्दैन, कसैले कारवाही गर्दैन सञ्चालकहरूलाई। त्यसैले हामीले एउटा सङ्कल्प गर्नै पर्छ। हाम्रो देशको सुरक्षाकर्मीले जोखिम मोलेर पनि उद्धार गरे। यसबाट करिब करिब यो जहाज दुर्घटनामा जुन किसिमको क्षति भयो त्यसलाई म सुरक्षाकर्मीको जुन पहल भयो, म उहाँहरूलाई, उहाँहरूको कामलाई, सुरक्षाकर्मीले गरेको कामलाई म स्यालुट गर्न चाहन्छु। सुरक्षाकर्मीको सक्रियता छ, उहाँले उद्धार गर्नुभयो समयमै, तर हामीले कसैलाई बचाउन सकेनौँ। हामी तपाईँलाई देखाउनेछौँ यहाँको अवस्था, जुन परिस्थिति हामीले खेपेका छौँ, जुन अवस्था देशले भोगेको छ, किन यस्तो अवस्था भोग्नु पर्यो? आज ती पीडामा रहेका परिवारजनहरूसँग हामी कुरा गर्न चाहन्छौँ, देखाउन चाहन्छौँ तपाईँलाई। परिवारजनमा भावविभोर छ, यतिखेर रोइरहेछन्, कराइरहेछन् र सब निकालिएको छ त्रिभुवन विमानस्थलबाट र शिक्षण अस्पतालमा लगिएको छ। अवस्था डरलाग्दो छ, गाली लाग्दो छ। जनताको समस्या हेर्दाखेरि धेरै मान्छेमा चाहिँ भावविभोर अवस्था छ। सरकार आउँछ, नयाँ सरकार परिवर्तन भइरहेको छ, तर जनताको समस्या समाधान अहिलेसम्म भएन। हामी लगातार बहसमा छौँ। तपाईँलाई हामी हेलिकप्टर पनि देखाउन चाहन्छौँ। अहिले जहाजहरू त बन्द भएको छ, तर हेलिकप्टर चलिराखेको छ। आदरणीय दर्शक, हामी एउटा दुःखद घटनाको समाचार सम्प्रेषण गरिराखेका छौँ। यो समाचार सम्प्रेषण गर्नु कतिको उचित थियो, यो मेरो दायित्व र जिम्मेवारी हो। जनतामा पीडा छ, जनतामा दुःख छ, जनतामा समस्या छ र विमानस्थलमा यस्तो दुर्घटना भइराखेको छ। कसैको ध्यान गएन, किन गएन? हाम्रो राज्य संयन्त्रलाई हामी भन्न चाहन्छौँ, यस्तो जहाज दुर्घटना जसरी भइराखेको छ, हामी एउटा अन the स्पटमा हामीले रिपोर्टिङ गरिरहँदाखेरि, यहाँबाट तपाईँहरूलाई हामीले केही कुरा देखाइरहँदाखेरि हाम्रो देश आज किन दुर्घटनामय भएको छ? कहिले बस दुर्घटना हुन्छ, कहिले प्लेन दुर्घटना हुन्छ, किन, के कारणले? आदरणीय दर्शक, आजको हाम्रो अन the spot reporting हामीले जसरी गरिराखेका छौँ, हामी अन the स्पटमा आएर रिपोर्टिङ गरिरहँदाखेरि यी जहाजहरू दुर्घटनाको हामी समाचार देखाउन चाहन्छौँ। के छ भन्नुहोस् त? तपाईँ त विज्ञ पनि हो होइन, तपाईँले त हेर्नु पनि भएको छ, तपाईँ नागरिक उड्डयन प्राधिकरणको बोर्ड मेम्बर सदस्य पनि हो।
हो।
मलाई के बताउनुहोस् भन्दाखेरि यस्तो किसिमको जहाज दुर्घटना नेपालमा किन भइराखेको छ?
अब हेर्नुहोस्, यो
कारण र आधार तपाईँहरूले खोतल्नु भएको छ।
होइन, सबभन्दा पहिले त अब तपाईँले झ्याप्पै समय हाल्नुभयो मलाई है। अब म अलि त्यति प्रिपेयर पनि छैन, होइन वास्तविक त
होइन, तर तपाईँले त वास्तविकता बताउनु पर्यो नि त। तपाईँ नागरिक उड्डयन प्राधिकरणको बोर्ड मेम्बर त हो नि त,
हो। होइन, म के भयो भने अब यो अहिलेको हिसाबमा जुन हिसाबले जहाज क्रास भएको छ, यो जहाज चाहिँ अहिले मैले सुनेअनुसार चाहिँ पोखरामा सिँचाइ गर्ने जान लागेको छ। वास्तवमा यहीँ गर्नुपर्ने फेसिलिटी हुनुपर्ने त्यो रहेनछ यहाँ, होइन।
यहाँ किन भएन त? नागरिक उड्डयन प्राधिकरण के गरेर बस्छ?
अब नागरिक उड्डयन प्राधिकरणले काम गर्दै बसिरहेको छ।
के गरेर बस्छ?
अब कति कति काम गरिरहेको छ।
खोइ गरेको काम बारम्बार दुर्घटना भइराखेको छ, एयरपोर्टबाट जहाज उड्ने बित्तिकै दुर्घटना भएको छ, अनि काम गरिराखेको छ,
भएको छ। अब यसोलाई अब यसलाई करेक्सन गर्दै जानुपर्छ अहिले, होइन?
अहिलेसम्म केही करेक्सन गर्न सक्नु भएन।
अब सुन्नुहोस् सुन्नुहोस्, यो सबै चाहिँ बोर्ड मेम्बरले मात्रै गर्ने कुरो पनि होइन, तर यसमा त जिम्मे
होइन, जिम्मेवारी लिनुपर्छ, रेस्पोन्सिबिलिटी लिनुपर्छ।
रेस्पोन्सिबिलिटी त बोर्ड मेम्बर सबै लिँदैन। बोर्ड मेम्बरले खालि पोलिसी मेकिङ मात्रै गर्छ, रेस्पोन्सिबिलिटी चाहिँ त्यहाँको डिजीलाई त्यहाँको कारणले गर्ने कुरो।
आज तपाईँ उम्कन पाउनुहुन्न, तपाईँले जनतालाई सत्य तथ्य बताउनुपर्छ र हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षित छ
सुन्नुहोस्, अब नेपालको जुन हवाई, सुन्नुहोस्, नेपालको हवाई सुरक्षा जुन छ नि, जुन किसिमले भएको छ, म भन्छु नि तपाईँहरूलाई, मेन त अब अहिले त हिसाबले केही देखाएको छैन, पटक वर्षेनी एउटा एउटा जहाज दुईवटा जहाज क्र्यास भइरहेकै छ, त्यही हिसाबले त म सुरक्षा छ भन्न सक्दिनँ।
बताउनुहोस्। होइन, बताउनुहोस् न, पहिला बताउनुहोस्, हवाई सुरक्षाको कुरा गरौँ।
अहिले सबैले देखिरहेको कुरो हो, मैले झुट बोलेर बसेर हुने कुरो होइन। तर अहिलेको जुन परिवेश जुन छ, यो सौर्य एयरलाइन्सको जहाज, यो सौर्य एयरलाइन्स जहाज चाहिँ गजबसँग अन्नेसरी क्र्यास भएको देखिन्छ। यहाँ टेकअफ गर्ने बेलामा त्यसरी कसरी भयो, पाइलटको कुनै टेक्निकल फल्ट थियो कि हुन त्यो जहाज सिँचेको लागि चाहिँ पोखरा जान लागेको रहेछ। अब यहाँ सिँचेको फेसिलिटी यहाँ नभएको हुनाले अब के किसिमको भयो टेक्निकल त्यो मलाई थाहा भएन।
होइन, मेरो तपाईँलाई प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, तपाईँले काम गर्नुभएको छ, नागरिक उड्डयन प्राधिकरणले छ नि जुन जहाज उडाउन ठिक छ कि छैन भनेर राम्रोसँग हेर्नुपर्छ पर्दैन?
भन्नु
मलाई भन्नुहोस्, जहाज उड्नु अघि अनुगमन गर्नुपर्छ पर्दैन?
पर्छ। सुन्नुहोस् सुन्नुहोस्, अब होइन, सिभिल एभिएसनले जथाभावी उड्दैन, सुन्नुहोस् न,
तपाईँहरू कहाँ हुनुहुन्छ? जथाभावी जहाज उड्न दिने, यात्रु राखेर होइन, आज तपाईँले यात्रु राखेर जथाभावी जहाज उड्न दिनु भएन।
जथाभावी जहाज उड्दै उड्दैन।
तपाईँलाई म थाहा छ नि, तपाईँ त राम्रो छ नि काम गरेको मान्छे, तपाईँले जनतालाई बताउनै पर्छ होइन?
म त नेपाल सरकार कार्ड पहिले नेपाल अहिले पहाडी।
होइन, पहिला हो नि त अच्युतराज पहाडीजी, तपाईँलाई म राम्रोसँग चिन्छु।
हजुर हजुर हो,
अच्युतराज पहाडीजी, मेरो भनाइ कहाँनिर भन्दाखेरि ठ्याक्कै आज अच्युतजी तपाईँले भन्नुपर्छ है, जनतालाई बताउनुपर्छ, यो पनि देखाउनुहोस्, किनभने तपाईँ अहिले जनताको कटघरामा हुनुहुन्छ होइन, जनताले तपाईँलाई हेरिराखेको छ होइन।
ल ओके ठिक छ।
हाम्रो देशमा चाहिँ जहाज उड्न अघि अनुगमन हुन्छ?
सुन्नु, जहाज उड्नुभन्दा पहिले सबै इन्जिनियरहरूले क्वालिटीले सबै चेक गरेको हुन्छ। चेक गरिसकेपछि पनि किन क्रास भयो त्यो कुरो थाहा भएन। यसको जुन क्रास साइडमा सबै आएको छ नि यहाँ, यसको इन्भेस्टिगेसन गरेपछि मात्रै के कति कारणले क्रास भएको हो त्यो कुरो मात्रै भन्नु।
यो त जहाज छ नि 21 वर्ष पुरानो जहाज उडाउन मिल्छ?
अब यस्तो छ, हामीले होइन एकै उडाउनु मिल्छ, अब इन्टरनेसनल प्र्याक्टिस उडाउनु, त्यसको सबै मेन्टेन त्यसको यति उति भन्ने सुन्नुहोस् न, यसको अनकन्डिसन हुन्छ, यति वर्ष उति वर्ष भन्ने हुँदैन।
ठ्याक्कै भन्नुहोस् है, मिल्छ होइन? इन्टरनेसनल प्र्याक्टिस हो, कति वर्षको जहाज उडाउनु मिल्छ? ठ्याक्कै भन्नुहोस् के छ होइन?
यसले मजाले उडाउनु मिल्छ, एज लङ एयरक्राफ्ट चाहिँ एयरवर्दी हुनु पऱ्यो, त्यसै पेरियोडिक मेन्टेनेन्स हुनु पऱ्यो, सिचेक हुनु पऱ्यो।
अच्युतजी भन्नुहोस् कति वर्ष?
वर्षको लागि त जति पनि हुनसक्छ, जति पनि जस्ट 20, 30, 40 वर्ष हुनसक्छ, त्यसको कुनै उ छैन।
जति पनि।
त्यसो maintenance राम्रो हुनु पऱ्यो, त्यही मात्रै हो।
Thank you so much thank you so much, thank you.
हस् हस्, thank you very much.
मर्मत राम्रो गर्नुहोस्, होइन मर्मत राम्रो गर्नुहोस्।
दुई शब्द मलाई बोल्नु दिनुभयो। त्यसो मर्मत गर्ने त इन्जिनियरले गर्छ नि।
आज मान्छेको ज्यान गयो, हामी तपाईँलाई देखाइरहेका छौँ, भनिराखेका छौँ, हामी वास्तविकता आज जनतालाई देखाउन चाहन्छौँ।
गयो गयो गयो, नदेख्नु भन्दा भन्दै
हाम्रो सम्बन्धित निकायका मान्छेहरू छ नि, ले कति काम गरे कति काम गर्न सकेन। अच्युत राज पहाडीजीले भन्नुभयो उहाँ नागरिक उड्डयन प्राधिकरणको बोर्ड मेम्बर हो, तर यो जहाज उड्नु उचित थियो त? त्यसो भए
होइन, उड्नु त उचित डेफिनेटली थियो, सिजको लागि होइन, उड्न नसकिने त उड्दै उड्दैन नि, उड्न नसकिने भए उड्दै उड्दैन, उड्ने डेफिनेटली उड्ने थियो।
यो जहाज उड्नु ठिक थियो, उड्न सक्ने अवस्था थियो।
तर के कति कारणले पाइलट इरर भयो, टेक्निकल इरर भयो, अब त कुनै फ्ल भयो, अब वेदर पनि ठिकै थियो। यो अवस्था मलाई लाग्छ अब यसको इन्भेस्टिगेसन गरेपछि मात्रै किन क्र्यास भयो भन्ने कुरो भन्न सकिन्छ, अहिले भन्न सकिन्न। हस्, thank you very much.
हजुर दर्शक, हामी लगातार बहसमा छौँ, तपाईँलाई देखाउनेछौँ आज अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था। हाम्रो देशको अन्तर्राष्ट्रिय विमानस्थल किन असुरक्षित छ, किन जहाजहरू उडिरहँदाखेरि त्यो जहाज उड्न उचित छ कि छैन भनेर हामीले साँच्चीकै छलफल गरेका छौँ र हामी साँच्चीकै कति सफल भए, यस्ता जहाजहरू किन दुर्घटना भइराखेको छ भन्ने बारेमा हामीले लङ टाइम एउटा पोलिसी बनाउनु पर्छ कि पर्दैन? हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था कस्तो छ हामीले देखाउनु पर्छ कि पर्दैन? हामीले जनतालाई वास्तविकता, हामीले सही सूचना सम्प्रेषण गरिरहँदाखेरि हेर्नुहोस्, उद्धार त भयो। आज यहाँको अवस्था तपाईँलाई हामी देखाउन चाहन्छौँ, त्यहाँ गएर देखाउन चाहन्छौँ त्यहाँको अवस्था। हेर्नुहोस् कस्तो अवस्था छ, हामी कुन अवस्थामा छौँ। जहाजहरू धमाधम दुर्घटना हुन थाल्यो अन्तर्राष्ट्रिय विमानस्थलमा, किन कसरी? हामी तपाईँहरूलाई आज यो जहाज दुर्घटनाका कारण र आधारहरू बताउन चाहन्छौँ। यी जहाजहरू किन दुर्घटना भइराखेको छ?
त्यो त आधिकारिक भन्छ सर, हामीले भन्नु मिल्दैन।
अनि तपाईँको होला नि त इन्फर्मेसन।
होइन, अब यसको त बारेमा त केही थाहा नभइकन त कसरी भन्नु?
तर पनि केही सूचना त नयाँ होला नि त।
होइन, मेन्टेनेन्समा जाँदै थियो, त्यति हो हामीसँग इन्फर्मेसन। मेन्टेनेन्स भन्नाले
यहाँ जहाज हामीले मर्मत गर्न सकेनौँ।
होइन, त्यहाँ राम्रो क्यापेसिटी भएर।
यही मर्मत गरेको भए हुन्थ्यो नि त। बिग्रेको जहाज हामीले किन उडायौँ?
बिग्रेको होइन, बिग्रेको हुँदैन।
मर्मत गर्न तपाईँले लिएर गएको होइन?
बिग्रेको हुँदैन नि।
किन
सर, मैले के
नबिग्रेको भए जहाज दुर्घटना हुन्थ्यो?
त्यो त छ, इन्भेस्टिगेसन पछि आउँछ सर। अहिले भयो।
आदरणीय दर्शक, हामी एउटा ठुलो दुःखद घटनाको समाचार सम्प्रेषण गरिराखेका छौँ। यो समाचार सम्प्रेषण भइरहँदाखेरि हामी तपाईँलाई जनता पनि देखाउनेछौँ। आज हामी दिनभरि यहाँको अवस्थाको बारेमा, जनताहरूको पीडाको बारेमा र परिवारजनहरू आज कुन अवस्थामा छन् भन्ने बारेमा पनि हामी देखाउनेछौँ। दिनभरि आज तपाईँलाई हामी सही सूचना दिनेछौँ। यस्ता दुर्घटनाहरू किन भइराखेको छ भनेर साँच्चीकै अब सरकारले पनि समिति बनाएर छानबिन गरेर प्रतिवेदन ल्याएर मात्रै हुँदैन। यस्ता प्रतिवेदनहरू धेरै आए तर समाधान निस्केन। किन निस्केन समाधान, के कारणले निस्केन भन्ने बारेमा हामी लगातार बहसमा छौँ। अब जहाज चढ्ने कि नचढ्ने भन्ने प्रश्नहरू पनि हाम्रो देशमा खडा भएको छ। हामी तपाईँलाई देखाउन चाहन्छौँ। यहाँको अवस्था हेर्नुहोस्। आदरणीय दर्शक, हामी अन the स्पटमा छौँ, हामी रिपोर्टिङ गरिराखेका छौँ र रिपोर्टिङ हामीले गरिरहँदाखेरि अन the स्पटबाट तपाईँलाई देखाइरहँदाखेरि यहाँको अवस्थाको बारेमा हामीले तपाईँलाई भन्नै पर्छ। यो जहाज दुर्घटनाको कुरा हामी गर्न चाहन्छौँ। किन यस्तो दुर्घटना नेपालमा बारम्बार भइराखेको छ? हाम्रो राज्य संयन्त्रले किन साँच्चीकै गहिराइमै गएर अनुसन्धान गर्न सकेन? अब यो दुर्घटनाले कसरी लिनुभएको छ तपाईँ?
आफ्नै निर्वाचन क्षेत्रमा अब यसलाई चाहिँ ऋषि सर, अब सबैभन्दा ठुलो कुरो नहुनु पर्ने त्यो घटना भयो। अब यो दुःखद घटना भयो। 19 जना हुनुहुन्थ्यो, त्यो मध्ये यो सौर्य एयरलाइन्स चाहिँ यहाँबाट पोखरा उड्न लागेको, अरू कर्मचारीहरू पनि त्यहाँ थिए। अब जो बाँच्नु भएको छ उहाँलाई चाहिँ चाँडोभन्दा चाँडो उद्धार गरी अस्पताल लगेको र प्लेन चाहिँ अहिले हाम्रो पछाडिको पृष्ठभूमिमा पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ आएर यसरी चाहिँ यहाँ दुर्घटना भएको छ, यहाँ यस छेद विच्छेद भएको छ। त्यहाँ अगाडि पनि तपाईँले खिच्नु होला, त्यो छेद विच्छेद भएको छ। सबैले सबैको ठाउँबाट सकेको साथ र सहयोग गर्दै हातेमालो गर्दै चाहिँ यो दुर्घटनाबाट जो बाँच्न सफल हुनुहुन्छ उहाँहरूलाई अस्पताल पुर्याउने र सम्बन्धित ठाउँमा पुर्याउने भनेर जानकारी लिइरहेछौँ।
दर्शक, यतिखेर हामी तपाईँहरूलाई अन the स्पटबाट देखाइराखेका छौँ। यहाँ जहाज दुर्घटना भइसकेको अवस्थाको बारेमा हामी लगातार तपाईँलाई देखाइरहँदाखेरि यो जहाज दुर्घटनाको बारेमा अब एउटा उच्चस्तरीय छानबिन समिति गठन गरेर मात्रै पुग्दैन। यसलाई दीर्घकालीन समस्याको समाधान हामीले खोज्नै पर्छ। हामी सचेत हुनै पर्छ। राज्य संयन्त्र गम्भीर हुनै पर्छ। राज्य संयन्त्रले दीर्घकालीन समस्याको समाधान निकाल्नै पर्छ। हामीले तपाईँहरूलाई बारम्बार देखाएका छौँ।
होइन, अब यहाँ चाहिँ अब रेस्क्युको पार्ट चाहिँ सकिसकेको छ, बाँकी अब केही छ कि भनेर हामी चाहिँ खोज्न छौँ यहाँ।
अहिलेसम्म अब कोही जीवित रहेन।
अहिलेसम्मको उसमा चाहिँ तपाईँको पाइलट एकजना चाहिँ हामीले उद्धार गरेर केएमसी हस्पिटलमा हुनुहुन्छ, उपचारमा हुनुहुन्छ, उहाँको अवस्था ठिकै छ भन्ने कुरा आएको छ।
उपचार भइरहनु,
अन्य
मनिषाकै उपचार भइरहेछ, उहाँ खतरामुक्त हुनुहुन्छ मैले अरूको अवस्था अहिलेसम्म तपाईँले कतिजनालाई उद्धार गर्नुभयो?
हजुर, अन्यको अवस्था चाहिँ अब चाहिँ
यहाँबाट सब निकाल्नुभयो?
यहाँबाट भन्दा पनि मेन सब चाहिँ तलको उसमा भयो।
तर यहाँबाट के निकाल्नु?
यहाँबाट चाहिँ एकजना चाहिँ पाइलटलाई चाहिँ उद्धार गऱ्यो हामीले यहाँबाट।
पाइलटलाई यहाँबाट उद्धार गर्नु, त्यसपछि त्यहाँबाट सबै कतिजना चाहिँ छ अहिलेसम्म भन्नु तपाईँसँग सङ्ख्या सबको
बाँकी सब अहिलेसम्म चाहिँ अब 19 जना यात्रु भन्ने कुरा आएको छ। त्यसमा अब एकजना चाहिँ सकुशल उद्धार गऱ्यो हामीले, बाँकी 18 जना सब चाहिँ उता टिचिङतिर पठायो।
18 जना। आदरणीय दर्शक, यहाँबाट पाइलटलाई उद्धार गरियो मनिष शाक्यलाई, र एयरपोर्ट पनि अहिले खुला भएको छ। मलाई यसको बारेमा केही जानकारी दिनुहोस् त, यहाँ हामीले के गरिरहेको छ ठ्याक्कै?
अहिले चाहिँ हामीले यो जुन प्लेनको यो हेड चाहिँ यहाँ ठोकेको अवस्थामा थियो, त्यसलाई चाहिँ अहिले काटेर सामानहरू छुट्याउने उमा लागेको छ, छुट्याउँदैछौँ।
हामी तपाईँलाई देखाउन चाहन्छौँ, हेर्नुहोस् त्यहाँबाट जहाज उड्यो। त्यो जहाज उड्दा उड्दै आएर यहाँ दुर्घटना भयो। पाइलटको यहाँबाट उद्धार गरियो र र केएमसी अस्पतालमा उहाँको उपचार भइराखेको छ भने त्यसपछि जहाज त्यहाँ दुर्घटना भयो र त्यहाँबाट 18 जनाको शव निकालियो। आदरणीय दर्शक, आज हामी तपाईँलाई दिनभरि यहाँको अवस्थाको बारेमा देखाउनेछौँ। तपाईँहरूलाई यो जहाज दुर्घटनाको बारेमा समाचार हामी सम्प्रेषण गरिराख्नेछौँ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी उद्धारमा खटेको छ बिहानदेखि यो दुर्घटना भइसकेपछि र उनीहरूको जुन किसिमको मेहनतले एकजना भने बचेको छ, पाइलट मनिष साकी, तर अरूलाई बचाउन सकेनौँ हामीले। हामी तपाईँलाई देखाउन चाहन्छौँ यहाँको अवस्था हेर्नुहोस् है, कस्तो अवस्थामा हामी छौँ। तपाईँहरू त्यहाँबाट पनि राम्रोसँग उद्धार भएको हामी देख्न सक्छौँ।
सर हजुर, अहिले अब हामीलाई एक्ज्याक्टली चाहिँ थाहा छैन। हामी पनि डिजास्टर विपद व्यवस्थापनबाट डिजास्टर रेस्क्यु टोली हो। हाम्रो पनि नेपाल प्रहरीबाट सबैजना आउनु भएको छ। अहिले चाहिँ हामी फायर रेस्क्यु गरिसकेर हामीले लगभग धेरैजना भिक्टिम भनौँ अहिलेसम्मको लागि होइन पठाएका छौँ। अब हेरौँ के हुन्छ अहिलेसम्म सर, त्यस्तै भइरहेछ। अहिले चाहिँ अब पुरै हामी पनि गाह्रो भएको भएर हामीले ड्रेसलाई चेन्ज गरेर फेरि पुनः आएका छौँ सर। महिलादेखि पुरुष सबै टोलीका हामी तिनवटा सेक्युरिटी फोर्सका प्लस हाम्रो फायर फाइटरहरूदेखि लिएर हुन्छ नि हाम्रो नेपालमा जति पनि एक्सटेन्ड लेभलको फायर फाइटरहरू छन् सबैजना आएर हाम्रो चाहिँ रेस्क्यु भइरहेको छ सर। सम्बन्धित निकायहरू सबैलाई खबर गरेको छ। अझ पनि हाम्रो यहाँनिर सर्वसाधारण तथा देख्ने जुन्नेले भनेको सुन्दाखेरि चाहिँ समयमा चाहिँ दमकल आइपुगेको भए धेरै नै सहज हुन्थ्यो भन्ने कुरा पनि आएको छ सर।
त्यसो भए यहाँका मान्छेहरूको भनाइ के आयो भन्दा समयमा दमकल आएन,
हजुर, समयमा दमकल आएको पनि हो सर। एयरपोर्टको दमकल चाहिँ कस्तो भयो भने यहाँनिर एरिया हेरेर अब जस्तै सिधै ल्याउन नमिलेको भएर पार्ट दुईवटा भएको भएर चाहिँ यता र उता गर्दाखेरि चाहिँ अलिकति असहजता चाहिँ भयो सर। बाँकी चाहिँ यो भन्छ नि रेस्क्यु गर्ने टोली चाहिँ समयमै आइपुगेर सकेसम्म चाहिँ समयमा, एकदम समयमा यहाँको फायर फाइटर प्लस नेपाल प्रहरी अग्रपङ्क्तिमा एपिएफ, नेपाल आर्मी सबै चाहिँ सर हामी टाइममै आइपुगेर चाहिँ सकेसम्म रेस्क्यु गरेको हो सर।
रेस्क्यु गर्ने टोली चाहिँ समयमा आइपुग्यो।
म पनि नेपाल प्रहरीको पहिलो विपद व्यवस्थापनको महिला हो सर, विपद तालिम गरेको, त्यही भएको भएर हामी सकेसम्म सबैजनालाई गरे।
त्यो दुर्घटना भएको जहाजलाई तपाईँले उडेको चाहिँ देख्नु भएन,
हजुर सर, हामीले उडेको भन्दा पनि हामीले हाम्रो चाहिँ सेटबाट, हाम्रो चाहिँ विपद व्यवस्थापनको टोलीले चाहिँ सेटबाट थाहा पाउने बित्तिकै हामी यहाँ आयौँ सर। आउँदाखेरि चाहिँ जे होस् हाम्रो दुईवटा पार्ट भएको देखियो, एउटा पार्ट टाउको पार्ट यता उता अनि अर्को पार्ट उता। अनि त्यस पछाडि हामीले चाहिँ देखेको चाहिँ हाम्रो उहाँ पाइलट साहब चाहिँ बोल्न सक्ने अथवा इसारा गर्न सक्ने अवस्थामा हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि दोस्रो चाहिँ अब अलिकति गम्भीर नै हुनुहुन्थ्यो।
त्यसो तपाईँले नै उद्धार गरेर लिएर जानु,
हजुर, हाम्रो सबै टोलीले उद्धार गर्यो सर, मैले पनि त्यसमा।
तपाईँ पनि हुनुहुन्थ्यो त्यसमा, पाइलटलाई उद्धार गर्दा तपाईँ पनि हुनुहुन्थ्यो।
हजुर हजुर, एकदमै हुनुहुन्थ्यो हामी। हजुर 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 थियो सर। अनि अर्को दोस्रो चाहिँ हामीले निकै ह्याप्पी भएको भएर सबैजनाले गरेर गर्दाखेरि उहाँको अवस्था चाहिँ एकदमै गम्भीर थियो सर। बाँकी चाहिँ सबैजनाले रेस्क्यु गर्दै सम्बन्धित निकायसम्म पुर्याउने कोसिस गराएछ सर। दमकलहरू आएर, एम्बुलेन्सहरू आएर, हाम्रो नेपाल प्रहरीको टोली, विपदको टोली, आर्मीका टोली, एपिएफका टोली सबैजना आएर चाहिँ सर हामीले रेस्क्यु गराएछौँ सर। अझै पनि खोजी कार्य भइरहेछ।
आदरणीय दर्शक, तपाईँहरू हेर्न सक्नुहुन्छ हो राज्य व्यवस्था समितिका सभापतिहरू र सदस्यहरू पनि यहाँ आइसक्नु भएको छ। हामी तपाईँलाई देखाउन चाहन्छौँ।
हुन्छ सर।
हेर्नुहोस्, उहाँहरूले अनुगमन गरिरहनु भएको छ, हेरिरहनु भएको छ यो जहाज कसरी दुर्घटना भयो भन्ने बारेमा तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। त्यहाँ रामबारी खतिवडा हुनुहुन्छ, राज्य व्यवस्था तथा सुशासन समितिको सभापति। हेर्नुहोस्, यहाँ धेरै मन्त्रीहरू, नेताहरू आएर गइसक्नु भएको छ। हेरेर अन the स्पटमा आएर अनुगमन गरेर निरीक्षण गरेर गइसक्नु भएको छ। हेर्नुहोस्, त्यहाँ विपद व्यवस्थापनमा कसरी सुरक्षाकर्मीले काम गरिराखेका छन्, हामी तपाईँहरूलाई त्यहाँ देखाउन पनि चाहन्छौँ। उनीहरूको उद्धारका पार्ट हेर्नुहोस्, सुरक्षाकर्मीले बचाउनलाई पहल गरेको थियो, तर समयमा दमकल नआइपुगेका कारणले गर्दाखेरि यो अवस्था आइपर्यो। हामीले आज देखाइराखेका छौँ अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था। सोर एयरलाइन्सको जहाज कसरी दुर्घटना भयो र दुर्घटना भइसकेपछिको अवस्थाको बारेमा हामी देखाइराखेका छौँ। तपाईँहरूलाई हामी देखाउन सक्छौँ। आदरणीय दर्शक, के छ भन्नुहोस्, तपाईँले के थाहा पाउनु भयो अहिलेसम्मको?
इन्जिन तपाईँको धुक्के पड्केर आवाज आएको थियो तपाईँको दुईचोटि होइन। अनि त्यसपछि तपाईँको यहाँ आएपछि नि एकदमै आगोको मुसलो आएर जहाज यतातिर खसेको।
त्यति हो।
तपाईँले दुर्घटना भएको देख्नु,
हजुर, इन्जिनमा आगो लागेको देखेँ तपाईँको।
आगो लागेर देख्नु, जहाज उडेको पनि देख्नुभयो?
हजुर, जहाज तपाईँको मै थियो, रनवेमै थियो तपाईँको, त्यस्तो माथि माथि आएको थिएन तपाईँको, थिएन।
थिएन, उड्दा उड्दै आगजनी भयो।
हजुर,
त्यसै पाइलटले जहाज बचाउन सकेन।
सकेन। हजुर।
यस्तो किसिमको जहाज दुर्घटना किन हुन्छ नेपालमा भन्ने बारेमा यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली आइसक्नु भएको छ अन the स्पटमा। यो जहाज दुर्घटना भएपछि प्रधानमन्त्री अनुगमन हुनुहुन्छ। हामी प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि केही प्रश्नहरू सोध्न चाहन्छौँ। यो जहाज दुर्घटनाको कुरा गर्दाखेरि तपाईँले प्रधानमन्त्रीलाई देख्न सक्नुहुन्छ। आदरणीय दर्शक, आज जुन जहाज दुर्घटना भयो, सौर्य एयरलाइन्सको जहाज, त्यो दुर्घटना भइसकेपछि अहिलेसम्म 18 जना यात्रुको निधन भइसकेको छ। एकजना पाइलट मनिष शाक्यको केएमसी अस्पतालमा उपचार भइराखेको छ। आदरणीय दर्शक, यहाँबाट यो दुर्घटनाग्रस्त जहाज चाहिँ गएको थियो, उडेको थियो, दुर्घटना भएको थियो। आदरणीय दर्शक, यहाँ अहिले प्रधानमन्त्री केपी शर्मा ओली र पर्यटन मन्त्री बद्री पाण्डे पनि हुनुहुन्छ। हामी प्रधानमन्त्रीलाई देखाउन चाहन्छौँ। जुन सौर्य एयरलाइन्सको जहाज यहाँबाट दुर्घटना हुन सुरु गरेको थियो, हामी देखाउन चाहन्छौँ। केही मलाई तपाईँ सूचना दिन सक्नुहुन्छ नयाँ, जस्तो यो जहाज दुर्घटनाको कुरा गर्दाखेरि?
त्यसको खासै एक्ज्याक्ट भन्न सकिएन, तर जहाज अब हामीले पाएको अहिलेसम्म जहाज उडेपछि केही माथि गयो, त्यसपछि जहाज केही माथि गयो, त्यसपछि जहाज क्रमशः ढलमलिँदै ढल्न थाल्यो।
तर पनि तपाईँसँग भएको सूचना इन्फर्मेसन। जहाज माथि चाहिँ गयो, ढल्न थाल्यो।
र यहाँ अगाडि आएर अगाडि ट्याक्सीवे छ एउटा, ट्याक्सीवे जुलियट, त्यसमा देख्नुभयो होला त्यहाँ जहाजको पखेटाले कोत्रेको छ, त्यसपछि जहाज झऱ्यो र झरेर यही बाटो जुन देखिन्छ यसैमा जहाज अगाडि बढ्दै र यहाँ अगाडि एयर डाइनास्टीको ऊ छ, एयर डाइनास्टीकोमा त्यहाँ कन्टेनर, त्यहाँको दुईवटा कन्टेनर त्यो लिएर तल झरेको, त्यति हामीले देखेको अहिले।
यही बाटो
अब यसमा के भयो, कसरी भयो, यो त अनुसन्धानबाट आउने, जाँचबुझबाट आउँछ।
जहाज दुर्घटना भएको चाहिँ तपाईँले देख्नुभयो, उडेको पनि देख्नुभयो।
होइन, जहाज उडेको साथीहरूले हामीलाई भिडियो हामीले यसो हेऱ्यौँ, जहाज उडेको माथि माथि आएपछि त्यहाँ त्यो ट्याक्सीवे छ जुलियट, त्यहाँसम्म आउँदा रनवेबाट साइडमा भइसकेको र उल्टै परेर यसरी उसको पखेटाले छोएको देखिन्छ। त्यसपछि यो त हामी जहाज त्यहाँबाट घस्रिँदै आएको त यो स्पष्टै देखिन्छ। त्यति हो।
अब दर्शक, यो जहाज दुर्घटना किन भयो भन्ने बारेमा अहिलेसम्म आधिकारिक हामीले सूचना तपाईँहरूलाई दिन सकेका छैनौँ। जहाज दुर्घटना त भयो, किन भयो, कसरी भयो भन्ने बारेमा हामीले सही सूचना दर्शकलाई हामी दिन चाहन्छौँ। यस्तो जहाज दुर्घटना बारम्बार हाम्रो देशमा भइराखेको छ, नभएको होइन। तपाईँ देख्न सक्नुहुन्छ यतिखेर प्रधानमन्त्रीले दुर्घटनाग्रस्त जहाज हेरिरहनु भएको छ र यहाँ विज्ञहरू पनि छन्। ठुलो सङ्ख्यामा सुरक्षा निकायका प्रतिनिधिहरू पनि यहाँ हामी देख्न सक्छौँ। पर्यटन मन्त्री पनि यहाँ हुनुहुन्छ। यो जहाज दुर्घटना भइसकेपछि सरकारको ध्यान यतिखेर अन्तर्राष्ट्रिय विमानस्थलमा केन्द्रित भएको छ। आदरणीय दर्शक, यतिखेर हामी दुर्घटनाग्रस्त जहाजको बारेमा समीक्षा गरिराखेका छौँ। यो जहाज दुर्घटनाले धेरै नेपालीको मन रोएको छ। यस्तो किसिमको जहाज दुर्घटना हाम्रो देशमा बारम्बार भइराखेको छ। हामीले दीर्घकालीन समस्याको समाधान खोज्न सकेनौँ। जहाज किन दुर्घटना हुन्छ, जहाज दुर्घटना भइसकेपछिको अवस्थामा हामी विभिन्न किसिमका चाहिँ छानबिन समिति गठन गर्छौँ। छानबिन समितिको प्रतिवेदन पनि आउँछ र कुनै पनि प्रतिवेदन कार्यान्वयन हुँदैन।
यतिखेर गृहमन्त्री रमेश लेखक पनि हुनुहुन्छ। यहाँ धेरै क्षेत्रका व्यक्तित्वहरूको उपस्थिति देखिन्छ। सरकारका विभिन्न निकायका प्रतिनिधिहरू पनि यहाँ हुनुहुन्छ। जस्तो तपाईँहरू कतिखेर यहाँ आइपुग्नु भएको?
हामी समथिङ अब चाहिँ 12 बजीमै आइपुगेको थिएँ यहाँ। 12 बजी आइपुगेको थियो। यहाँ चाहिँ पुरा आगो लागिरहेको थियो। त्यतिखेर चाहिँ आगो निभाएर चाहिँ हामीले चाहिँ नि त्यहाँ गरेर चाहिँ नि त्यहाँ भएको डेड बडीहरूलाई चाहिँ नि निकालेर बाहिर साइडमा राख्नु।
जस्तो दमकल ढिलो आयो र दमकल यदि समयमा आइपुगेको भए यो अवस्था आउँथेन भन्ने भन्छ, के लाग्छ तपाईँहरूलाई?
त्यो चाहिँ त्यो दमकल समयमा आउनुभन्दा पनि अब ठाउँै अब तल त्यस्तो गहिराइमा थियो सर, त्यही भएर पनि अब चाहिँ नि ठाउँ अब चाहिँ
त्यसो यहाँबाट दमकल जान सकेन, फेरि दमकल घुमेरै जानु पर्यो, आउनु पर्यो।
घुमेर चाहिँ नि तल मेन उसमा चाहिँ नि पुग्नलाई चाहिँ नि अलिकति घुमेर चाहिँ परबाट जानुपर्ने।
के छ, तपाईँ कहिलेदेखि हुनुहुन्छ, तपाईँले के पाउनुभयो ठ्याक्कै भन्नु?
खासै म पनि अहिले भर्खरै मन्त्रीज्यूहरू सँगसँगै हाम्रो मन्त्रीज्यूसँगै हामी आएको हो। खासै मैले पनि सबै जानकारी चाहिँ लिन पाएको छैन, भर्खरै आइपुग्यो। गृहमन्त्रीज्यूसँगै हामी आइपुग्यो। त्यस्तो मैले विस्तृत जानकारी चाहिँ केही पाइसकेको छैन। अब केही समय पछाडि बुझेर तपाईँलाई भनौँ न।
नयाँ सूचना के थाहा पाउनु भएको छैन?
नयाँ सूचना खासै मैले केही
आज मन्त्रीपरिषदको बैठक बस्ने भनेर भनिएको छ।
त्यो विषयमा मैले अहिले केही बोल्न मिलेन है।
हामीले सही सूचना सम्प्रेषण गरिराखेका छौँ यहाँको वास्तविकताको बारेमा। साँच्चीकै यो घटना कसरी भयो, किन भयो भन्ने बारेमा दर्शकहरूको धेरै चासो छ। र दर्शकहरू, आज नेपालमा जसरी सौर्य एयरको जहाज दुर्घटना भयो, यो दुर्घटना भइसकेपछि नेपालको हवाई क्षेत्र कति सुरक्षित छ भन्ने बारेमा पनि प्रश्नहरू उठेको छ, नउठेको होइन। तर पनि अब प्रश्नहरू उठिराखेको छ। अब प्रश्नको जवाफ सरकारले, मन्त्रीले, प्रधानमन्त्रीले दिनै पर्छ। शासन समितिको टिम आउनु भएको छ, ठ्याक्कै भन्नुहोस्।
हो, मिटिङ बस्दै थियौँ, दुःखद दुर्घटना भएको रिपोर्ट त्यहाँ आयो। त्यसपछि हामी आयौँ, दुर्घटना भएको अवस्था देखियो।
देख्नुभयो, अब राज्य समिति कसरी अगाडि बढ्ने? यस्तो दुर्घटना बारम्बार भइरहेको।
होइन, तपाईँलाई एउटा कुरा भनौँ, नेपालको आकाश पनि भुइँ पनि सुरक्षित छ भन्ने वातावरण सरकारले विभिन्न माध्यमबाट दिनुपर्छ। के कारणले भएका छन् यसको अनुसन्धान गरेर यसलाई सुरक्षित नेपालमा भुइँ पनि आकाश पनि छ भन्ने वातावरण सिर्जना हुनुपर्छ।
आदरणीय दर्शक, हाम्रो देश नेपालमा बारम्बार हवाई दुर्घटना हुने गरेको छ। तपाईँ सबैलाई थाहा छ यस्तो दुर्घटना किन भइरहेको छ। यस्तो दुर्घटनाले समाजलाई साँच्चीकै भने नि अहिलेको अवस्थाको कुरा गर्दाखेरि नकारात्मक सन्देश गइराखेको छ। यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली पनि यही गाडीमा हुनुहुन्छ। प्रधानमन्त्रीले कुनै हामीलाई प्रतिक्रिया दिनु भएन र हामीले प्रधानमन्त्रीसँग प्रतिक्रिया लिने जमर्को गरिराखेका छौँ र पर्यटन मन्त्री के भन्नुहुन्छ भन्ने बारेमा पनि हामी कुराकानी गर्न चाहन्छौँ। पर्यटन मन्त्री संक्षिप्त यो उच्चस्तरीय छानबिन समितिमा आएर के हुन्छ सके?
अब होइन, छानबिन समिति बन्छ र अब टेक्निकल्ली हेर्छौँ हामी के हो यसको प्राविधिक अध्ययनपछि जे निचोडमा पुगिन्छ त्यही अनुसार सरकार अगाडि बढ्छ।
अब विगतमा धेरै आयोगहरू बन्यो, तर अब कसरी जानुहुन्छ क्या?
अब आयोगको प्रतिवेदन र प्रतिवेदन हो त्यसलाई कार्यान्वयनको बाटोमा लिएर जान्छ।
रिपोर्टहरू आउँछ तर कार्यान्वयन भएको छैन। अब कार्यान्वयन हुन्छ होइन?
कार्यान्वयनको बाटोमा तदारुकतासँग सुरक्षित
अब हाम्रो देशको आकाश सुरक्षित कस्तो हुन्छ भन्ने जनतालाई त भन्नु पऱ्यो नि।
सुरक्षित पार्नेतिर तपाईँ हामी सबै लाग्छौँ, सरकार पनि लाग्छ है त। ल ल, thank you.
Thank you so much. हामीले मन्त्रीसँग कुरा गरेका छौँ। तपाईँहरू सबैलाई थाहा छ, पर्यटन मन्त्रीले संक्षिप्त प्रतिक्रिया दिनुभयो र हामी विभिन्न पक्षमा कुराकानी गरिराखेका छौँ। आज हामी एउटा दुःखद घटनाको समाचार सम्प्रेषण गरिराखेका छौँ। अहिलेको अवस्थाको बारेमा तपाईँहरूलाई हामी केही नयाँ सूचना दिन चाहन्छौँ। अब यो कन्टेनरको बारेमा बताउनुहोस् त।
कन्टेनर सर यहीँ थियो, ठ्याक्कै यहीँ थियो। कन्टेनर माथिको छाप्रो यो यहीँ थियो कन्टेनर होइन।
तपाईँको के के ठाउँमा थियो कन्टेनर?
कन्टेनरमा चाहिँ स्टाफहरू बसिरहन्थ्यो पहिला पहिला चाहिँ।
अब आज चाहिँ थियो कि थिएन, बसिरहन्थ्यो पहिला पहिला। अब यहाँ पनि होइन थियो भन्नाले यहाँ मान्छे बसिरहन्थ्यो, यताबाट छिर्ने थियो, छिर्ने चाहिँ यताबाट छिर्न्थ्यो, यहाँबाट छिर्ने होइन कि उताबाट छिर्ने थियो कन्टेनरबाट।
यहाँबाट त्यहाँ मान्छे हुन्थ्यो कन्टेनरमा,
यो कन्टेनर माथिको छानो यो चाहिँ तपाईँको।
सानो जुन कन्टेनर त्यहाँ पुग्यो,
हजुर हजुर, यहाँ ठ्याक्कै टुप्पो हुन्थ्यो। हजुर, ठ्याक्कै टुप्पो यहीँ थियो। हामीले चाहिँ यो कन्टेनरको टुप्पो चाहिँ अझ हामीले के भनिरहेको थियो भने यहाँ रुखको जरा छ, यो बर्खा यो कन्टेनर चाहिँ तल झर्छ क्या, कसरी थाम्ने होला भनिरहेको थियो कि हामी चाहिँ, किनभने हामी यो चाहिँ चाइनिजको काम गर्ने मान्छे हामी यहाँ, त्यही हामी चाहिँ घुमिरहन्थ्यौँ।
तपाईँहरू यहाँ घुमिरहन्थ्यो।
हजुर, मेरो ड्युटी चाहिँ मेरो ड्युटी नै यहीँ घुम्ने हो। कहाँ कहाँ यहाँ अन्त यहाँ चाहिँ पक्कै कन्टेनर झर्छ होला भनिरहेको थियो। अचानक हामी चाहिँ जमसाब यहीँ हुनुहुन्छ, हामी आज ब्यागमै खाना खाएर बसिरहेको थियो भर्खर, हात चिसो थियो पड्क्यो। पनि हामीले सोच्यो कि हेली पड्क्यो भन्दा नि हामी दौड्दै आयौँ। जब यहाँ आइपुगेपछि ठ्याक्कै अहिले घटनास्थल आइपुगेपछि झन् ठुलो आगो, सबभन्दा पहिला हामी आएको त्यहाँ। हामी आउँदाखेरि अनि त्यहाँ झन् बढी पड्किन थालेपछि हामीसँग साधन केही भएन, साधन केही नभएपछि हामी ब्याक भएर यसो हेऱ्यो, अनि कन्टेनर हेऱ्यो, कन्टेनर पक्कै हाम्रो त कण्ठ थियो नि त यहाँ त, कन्टेनर त यहीँ छ भनेर अनि त्यो कन्टेनर त्यहाँ पुगेपछि अब कन्टेनर काट्न थाल्यो। अनि त्यहाँ त सबै बल्ल सुरक्षाकर्मीहरू जम्मा हुनुभयो। एक टोली चाहिँ उताबाट बम डिस्पोजल टोली र हामी चाहिँ सँगसँगै दौडेर आएको हो सर। त्यति हो। अब के भन्नु यहाँ, अब सबै जानकारी यहाँ आयो।
त्यो कन्टेनरको कारणले गर्दाखेरि पाइलट चाहिँ बच्नुभयो होइन?
हजुर, अब बच्न भन्छ बच्न सक्छ भने त मैले केही भन्न सकिनँ त्यस्तोमा चाहिँ, तर यो कन्टेनर नभए त फेरि पारी ठुलो क्षति हुने सम्भावना देखिन्थ्यो। अहिले चाहिँ
यदि यो कन्टेनर नभएको भए जहाज पारी पुग्थ्यो,
कन्टेनर नभएको भए पारी जान सक्थ्यो होला, सायद पारी क्षति हुन सक्थ्यो।
गाउँ नै ध्वस्त हुन सक्थ्यो।
हजुर हजुर, त्यस्तो चाहिँ एकदम ठुलो सम्भावना देख्यो हामीले। स्टोर हाम्रो त्यही हो, हाम्रो स्टोरमा त्यहाँ बजिनको, हाम्रो स्टोरमा त कपडा कपडा छ क्या, त्यहाँ कपडा भेट्छ कि भनेर हामी दौडायो। अब त्यहाँ जान सक्ने स्थिति थिएन। अब त्यहाँ कन्टेनर नभए भए पारी गाउँ ध्वस्त हुन्थ्यो ल, त्यो चाहिँ स्योर हो, किनभने कन्टेनरले गर्दाखेरि त्यहाँ हान्न पुग्यो नि त।
यो कन्टेनरको कारणले गर्दाखेरि गाउँ बच्यो।
गाउँ चाहिँ बचेको हो, त्यति हो सर, गाउँ चाहिँ बच्यो। अब कतिजना दुःख हुनुभयो, दुःख लाग्यो, अब सबै के गर्ने यस्तै हो। अब यो कन्टेनर यहीँ थियो, यो कन्टेनर
तपाईँ चाहिँ यहाँ आओजाओ गरिरहने मान्छे,
हजुर हाम्रो ड्युटी नै हो, हामी यहीँ घुमिरहन्थ्यौँ।
तपाईँको ड्युटी नै हो।
हजुर हजुर, यहीँ वरिपरि हामी ड्युटी यहीँ हामी घुम्ने ड्युटी त्यहाँ हो। अहिले हामी काम गर्ने त्यहीँ पनि हो। अनि आज चाहिँ अलिकति आर्मी पोस्टमा त्यहाँ अलिकति काम परेर त्यहाँ गएको भए, नत्र हामी यतै हुन्थ्यौँ, यहीँ हुन्थ्यो। यहीँ हुन्थ्यो, यतै चारिन हामी त्यो कहाँ कहाँ के के हुन्छ, अब बर्खाले गर्दा कहाँ पहिरो जान्छ, कहाँ के हुन्छ भनेर हेर्ने आएको, त्यही हो। धन्यवाद।
दुर्घटनाग्रस्त भयो र 18 जनाको निधन भयो। 18 जनाको शव पनि प्राप्त भइसकेको छ। देशका प्रधानमन्त्री, गृहमन्त्री, पर्यटन मन्त्री आएर पनि अनुगमन गरेर हेरेर पनि जानुभयो। जनताहरू के भन्छन् त? तपाईँहरू के भन्नुहुन्छ? दुर्घटनाहरू नेपालमा बारम्बार भइराखेको छ। कहिले बस दुर्घटना हुन्छ, कहिले प्लेन दुर्घटना हुन्छ। पछिल्लो समय यहाँबाट जहाज उडिरहँदाखेरि यो ठाउँमा बस्ने जनताहरूमा कस्तो किसिमको त्रास हुन्छ?
हजुर, अब एयरपोर्ट नजिक भएको कारणले गर्दा अब प्लेन एक्कासी यसरी उडेर आउँदाखेरि अब हामी पनि यस्तै गरी फेरि पनि दुर्घटनामा परेर निधन हुनुपर्ने हो कि भन्ने त्रास हुन्छ र सरकारको ध्यान आकर्षण होस् कि अब यस्तो प्लेनहरू पनि एउटा नयाँ ढङ्गले नयाँ सामग्रीहरू साथै उपलब्ध गराई नयाँ नयाँ प्रविधिबाट इन्जिनियरहरूले चेकअप गरेर मात्रै उडाउनको लागि भनेर म आग्रह गर्न चाहन्छु। र पटक पटक देशमा यस्तो अप्रिय घटनाहरू घटिरहेको छ, दुःखदायी घटनाहरू हामीलाई साह्रै दुःख लागिरहेछ। सरकारप्रति ध्यान आकर्षण गर्न चाहन्छु कि सबै प्रकारको इन्जिनहरू पटक पटक राम्रो इन्जिनियरहरूद्वारा चेक गरी उडाउनको लागि म आग्रह गर्न चाहन्छु सर।
जहाज दुर्घटना भयो, तपाईँले देख्नुभयो?
हजुर, देखिनँ सर, म त भर्खर आइपुगेँ, तर दृश्य हेर्दा चाहिँ दुःख लाग्यो सर साह्रै।
यो जहाज दुर्घटना भइरहँदा तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
हामीहरू त घरमा थिए सर, घरमा सबजना थिए, एक्कासी फोनमा हेरेँ यस्तो यस्तो भएको रहेछ। हाम्रो देशमा पटक पटक से हुनु भएन। अबदेखि चाहिँ होइन हाम्रो देशलाई अस्ति नै हाम्रो यति एयरलाइन्स क्र्यास भएको थियो पोखरा जाँदा नि होइन, त्यो किन यस्तो हुन्छ भन्ने हाम्रो सरकारसँग यो कुरामा क्वेसन छ। र यो कुरा
सरकारसँग तपाईँहरूको प्रश्न के छ?
के भन्छ अहिले नेपाल सरकारको यो धेरै लापरवाही छ अहिले के त्यो उड्डान क्षेत्रमा त्यो केही मेन्टेनेन्समा पनि हेर्नुपर्ने त्यो पनि हेर्दैन अहिले, मात्र नहेरेर पनि त्यो उड्डान गरिदिन्छ अनि मान्छेहरू अहिले दुर्घटनामा परिरहेछ कि। बस सरकार बारम्बार भइरहेको हो, बारम्बार भइरहेको हुन्छ कि अहिले नै भर्खर नै हो,
यस्तो किसिमको दुर्घटना नेपालमा बारम्बार भइराखेको छ। आग बन्छ, अनि छानबिन हुन्छ, प्रतिवेदन तयार हुन्छ, अनि त्यो रड्डीको टोकरीमा थन्किन्छ।
बस। हजुर हजुर, त्यो जनताको धेरै अहिले दुःख छ कि अहिले जनता पनि त के भन्छ त्रिशुली नदीमा अहिले भर्खरै खसेन।
जनता चाहिँ के भन्छन्?
जनता होइन, हजुरलाई चाहिँ हेर्न आएको हो म, ठुलो बिग फ्यान हजुरको।
जनता के भन्नुहोस्, भन्नुहोस्।
दुःख लाग्दो कुरा हो हजुर यो, होइन, साह्रै दुःख लाग्दो कुरा हो। हेर्नुहोस्, कहिले त्रिशुलीमा बस हाम फाल्ने, कहिले एयरपोर्टमा प्लेन हाम फाल्ने, यो नेपालीहरूको लागि साह्रै दुःख लाग्दो कुरा हो। आइन्दा पनि जे भयो अब उपरान्त यस्तो घटनाहरू कहिले नघटोस् भन्न चाहन्छु भगवान् पशुपतिनाथसँग म हजुर। हस्, धन्यवाद।
आदरणीय दर्शक, आज हामी जनताहरूसँग छौँ। तपाईँले देख्न सक्नुहुन्छ जनताहरूलाई हेर्नुहोस्, यो प्लेन दुर्घटना भइसकेपछि जनताहरू यो दुर्घटनाग्रस्त प्लेन हेर्नको लागि, यहाँको अवस्था हेर्नको लागि जनताहरू आउनुभयो र हामी तपाईँहरूलाई जनताहरू देखाउन चाहन्छौँ।
र एकदम खुसी लाग्यो हजुरलाई भेटेर, एकदम खुसी लाग्यो। हजुरको एकदम ठुलो बिग फ्यान थिएँ है, म त नाचिदिउँ कि क्या हो। फेरि एउटा अलिक स्याड पनि छ होइन, अनि यता दुःख लाग्दो पनि हो। हजुरलाई भेट्दा चाहिँ एकदम खुसी लाग्यो। कस्तो होला, कस्तो होला।
आदरणीय दर्शक, हामी जनताहरूसँग कुरा गरिरहेको छौँ। तपाईँ के भन्नुहुन्छ दुर्घटनालाई?
यो बहुत धेरै दुःखको घटना हो। यस्तो घटना फेरि फेरि पनि नदोहोरियोस् भन्न चाहन्छु।
यस्तो घटना नहोस् अब, होइन? जनताहरूको त्यही छ होइन, जनताहरूको चाहना छ यस्तो घटना अब नहोस्,
नहोस् नहोस् भनेर।
होइन?
ठिक हो, ठिक हो दाइ।
अलिकता सचेत हुन भन्नु जरुरी छ कि।
सरकार सचेत हुनु पर्यो।
एकदम सही।
जनताहरूको प्रतिक्रिया देखाइराखेका छौँ। जनताहरू के भन्नुहुन्छ भन्ने बारेमा हामी जनताहरूको साथमा छौँ र जनताहरूको पीडालाई हामी अहिले क्यामेरामा कैद गरिरहेका छौँ। हामी जनताहरूलाई देखाउन चाहन्छौँ। जनताहरूको अवस्थाको बारे हामी देखाइरहेका छौँ। आदरणीय दर्शक, हामी जनताहरू के भन्नुहुन्छ भन्ने बारे देखाइरहेका छौँ। तपाईँहरूलाई यो दुर्घटनाको समाचार सुनेर, हेरेर, देखेर
एकदम नराम्रो लागिरहेको छ, दुःख लागिरहेछ, के गर्ने।
के भन्न चाहनुहुन्छ तपाईँहरू?
हजुर, के भने अब यस्तो दुर्घटना हुँदाखेरि त अब आफै केयर गरेर चलाउनु पर्यो, यस्तो गर्नु पर्यो होइन, कि राम्रोसँग यो गर्नु पर्यो। ल्यान्डिङ हुँदाखेरि पनि राम्रोसँग तपाईँको हेरचाह गरेर चलाउनु पर्यो। अरू अब के भन्न चाहन्छु भने
तपाईँ के भन्नुहुन्छ? हाम्रो देशमा बारम्बार दुर्घटना भइराखेको छ।
म के भन्न चाहन्छु भने नेपाली आकाश सुरक्षित रहेन अब है। अब बेलामा चाहिँ अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ र यो अत्यन्त दुःखद घटना हो यो। यसमा अब शीघ्र शीघ्र अनुसन्धान गर्नुपर्छ, छानबिन गर्नुपर्छ र को दोषी चाहिँ कारवाही गर्नुपर्छ। यो अत्यन्त दुःखद घटना हो। म यसमा घोर भर्त्सना गर्न चाहन्छु। धन्यवाद छ।
आदरणीय दर्शक, जनताहरूको आफ्नै किसिमको प्रतिक्रिया छ। जनताहरू पीडामा हुनुहुन्छ, जनताहरू समस्यामा हुनुहुन्छ। यहाँ तपाईँलाई हामी देखाउन चाहन्छौँ आदरणीय दर्शक, हे जनताहरू हेर्नुहोस् यहाँ यो प्लेन दुर्घटनाको समाचार सुनेर हेर्न आउनुभएका तपाईँ के भन्नुहुन्छ?
हजुर, धेरै दुःखद खबर भयो, धेरै दुःखद खबर भयो।
आदरणीय दर्शक, हामी जनताहरूलाई चाहिँ देखाइरहेका छौँ। तपाईँ के भन्नुहुन्छ?
हजुर, अब मैले के भन्नु खै, अब यस्तो बिजोग हो के भन्नु खै,
हुनुहुन्छ। नमस्कार।
नहोस् हो नि,
यस्तो क्षति नेपालमा कहिले पनि नहोस् सर, होइन,
यो विश्वमै नहोस्, नहुनुपर्ने दुर्घटना हो, भयो, अब के गर्ने हो, यो भयो होइन,
विश्वमा कहिले पनि नहोस्।
सबैमा पीडा छ, हामी सबै पीडामा छौँ।
सबै पीडा छ हामीलाई।
देश यतिखेर पीडामा छ, शोकमा डुबेको छ। कहिले बस दुर्घटना हुन्छ, कहिले प्लेन दुर्घटना हुन्छ। तपाईँले जनताहरूलाई देख्न सक्नुहुन्छ। यहाँ आज जनताहरूको व्यापक उपस्थित छ। आदरणीय दर्शक, जनताहरूलाई हामी देखाइरहेका छौँ यो दुर्घटनाको बारेमा, यो दुर्घटना कसरी भयो भन्ने बारेमा, यो प्लेन कसरी खस्यो भन्ने बारेमा हामी लगातार बहसमा छौँ र हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई यहाँको जनताको पीडा हामी देखाउन चाहन्छौँ। यो जहाज दुर्घटना
नमस्ते नमस्ते नमस्ते। म केही भन्दिनँ, अब यो दुःखद भयो, यो नहोस् होइन। आज तपाईँ अलि ढिला आउनुभयो, मेरो गुनासो नभए त सबैभन्दा पहिला तपाईँ पुग्ने मान्छे हो।
होइन, हाम्रो टेलिभिजन त पहिला आएको थियो, म बाहिर।
हो, मैले पनि त्यो देखेरै आए हो, तपाईँसित भेट्ने इच्छा पनि थियो, एकदम भेट्न पाएँ।
पारीबाटै वारी आएको तपाईँलाई भेट्नलाई।
तपाईँले प्रत्यक्ष देख्नुभयो, तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्छ, तपाईँको परिचयसहित बताउनुहोस्।
म रामकुमार केसी, व्यवसायी यहीँ। त्यो प्लेन क्र्यास हुने बेला चाहिँ हामी भित्र थियौँ, ठुलो आवाज आयो, कहाँ के भयो भनेर चाहिँ भाग्न खोज्दाखेरि बाहिर निक्लिँदाखेरि त्यो डाँडामा कन्टेनरलाई हान्ने प्लेनले, त्यहाँबाट आगो लाग्यो प्लेन, आगो लाग्यो भित्तामा ठोकियो, भित्तामा ठोकिसकेपछि तपाईँको दुई पिस भयो प्लेन। दुई पिस हुँदाखेरि अनि हामी यतातिर भाग्यौँ, भागेर फेरि अब यहाँ आइपुग्दैन है भनेर फर्केर हेर्दाखेरि एउटा पिस यहाँ, अरू चाहिँ टुक्राहरू त्यहाँ छरिएर आगो लागिरहेको थियो। अनि माथि चाहिँ दमकल आएर माथिको त्यो पहाडको चाहिँ आगोहरू निभाउनुपट्टि लाग्यो। मेन प्लेन खसेको चाहिँ यो चौरमा खसेको थियो। अब स्थिति खतरनाकै थियो।
अब प्लेन जलिराखेको थियो, तपाईँ हेरिराख्नु भएको होइन?
म हेरिरहेको थिएँ
अनि सुरक्षा निकायका मान्छेहरू कतिखेर आइपुगे, दमकल कतिखेर आइपुग्यो र तपाईँले सूचना दिनु पर्यो कि परेन?
सूचना दिने त परेन, अब हामी आफै होपलेस भइरहेको थियौँ। दमकलको सन्दर्भमा दमकल ढिला नै आएको हो। पहिलो दमकल आयो समयमा आइपुग्यो हो, ठाउँमा आइपुगेन। पछिल्लो दमकल चाहिँ आयो तर समयमा आइपुगेन,
त्यतिखेर प्लेन जलिसकेको थियो।
जलिसकेको थियो,
जतिखेर दमकल आइपुग्यो त्यतिखेर प्लेन जलिसकेको थियो र हामीले यात्रुहरूलाई बचाउन सकेनौँ,
बचाउन सकेन। त्यो ठाउँमा जान सक्ने स्थिति नै थिएन कोही पनि, पीडादायी कुरा हो, त्यहाँ जान सक्ने स्थिति नै थिएन।
त्यो पीडादायी कुरा हो।
हामी जान खोजेका पनि ठाउँमा गएर त्यो पड्केको आवाजहरू आएर प्लेनको टुक्राहरू उछिटिएर हामी भागेर फर्केर आयौँ फेरि।
आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ प्लेन त्यहाँबाट दुर्घटना हुँदै हुँदै आयो, त्यहाँ कन्टेनरलाई प्लेनले धक्का दियो। यदि कन्टेनरलाई प्लेनले धक्का नदिएको भए यो प्लेन यतातिर आइपुग्थ्यो, यो गाउँमा पस्थ्यो यो प्लेन। त्यो कन्टेनरले प्लेनलाई रोक्यो र दुर्घटनाग्रस्त भयो त्यो ठाउँमा। र प्रत्यक्षदर्शी केसीजी यहाँ यतिखेर हामीलाई प्रतिक्रिया दिइराख्नु भएको छ। केसीजी, अब तपाईँले छ नि प्लेन खसेको पनि देख्नुभयो, उद्धार भएको पनि देख्नुभयो होइन, सब निकालेको पनि देख्नुभयो, सबै कुरा देख्नुभयो। र प्रत्येक दिन यो आकाशमा धेरै प्लेन उड्छ, तपाईँ देख्नुहुन्छ, तर आज दुर्घटना भएको देख्नुभयो,
आँखा अगाडि देखियो,
आँखा अगाडि देख्नुभयो। तपाईँले प्लेन दुर्घटना भएको के पहिलोपटक देख्नुभएको हो?
अब यो चाहिँ अब हाँस्नै पर्ने हो। अब प्रत्यक्ष देखेको चाहिँ आजै हो, आजै हो।
प्रत्यक्षदर्शी चाहिँ
अब त्यस्तो त कति देख्यो देख्यो गिन्ती नै नगरौँ न।
तर आज तपाईँले प्रत्यक्षदर्शीको रूपमा प्लेन दुर्घटना भएको देख्नुभयो, कस्तो हुँदो रहेछ त्यो प्लेन दुर्घटना हुँदाखेरिको तपाईँको सिन बताउनुहोस् त अलिकति।
त्यो त बताउनै सकिन्न, कस्तो अवस्था भन्ने नै बताउनु। बिजुली चम्के जस्तो कि बिजुली चम्के जस्तो के भयो भयो, अब के भयो भयो।
के भयो भयो
अब बाहिर निक्लेको छ, भित्र भित्र प्लेन त प्लेन उडिरहेछ, अब आगो लागिरहेछ, अब भाग्ने कि त्यहाँ बचाउन जाने कि ब्लास्ट भइरहेछ, आगो लागिरहेछ, आफू नै होसमा छैन।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको साथ जीवनभरको। स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair. Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.